यदि मैले हजुरलाई पूर्ण रूपमा भात, दाल, तरकारी, पानी, सम्पूर्ण खानेकुरा बन्द गरिदिएँ भने एउटा व्यक्तिको मृत्यु कति दिनमा हुन्छ थाहा तपाईँलाई? केही पनि खान नदिने हो भने, सबै कुरा पानी पनि, पानी र खाना दुइटै बन्द गरिदिने हो भने एउटा व्यक्तिको मृत्यु हुन 21 दिन लाग्छ। तर यदि एउटा व्यक्तिलाई सुत्न नदिने हो, हात खुट्टा बाँधेर सुत्न नदिने हो भने, आँखा गरिदिने हो भने 11 दिनमा मृत्यु हुन्छ। के इम्पोर्टेन्ट रहेछ खानाभन्दा? भन्नुको मतलब त्यति इम्पोर्टेन्ट हो निद्रा। कहाँ 21 दिन, कहाँ 11 दिन। जबकि 72 घन्टापछि, 3 दिनपछि कम्प्लिटली मैले हजुरलाई 3 दिन सुत्न दिनँ भने डेलिरियम सुरु हुन थाल्छ, हजुर बडबडाउन थाल्नुहुन्छ। कोही कोही मान्छे फेरि कमेन्टमा तल आउला नि भन्नलाई, म त 11 दिन सुतिनँ। ए बाबा, यो नसुत्ने, सुत्नै नदिने हो तपाईँलाई। एक्सपेरिमेन्ट गर्दा सुत्न दिन्न तपाईँलाई, कफी खुवाइदिन्छ, जगाएर पुरा उठाएर राख्छ तपाईँलाई। यदि एउटा व्यक्ति पूर्ण रूपमा 3 दिन अनिदो भयो भने चौथो दिनदेखि त्यो व्यक्तिको हेलुसिनेसन, प्यारानोइया, भएको नभएको कुराहरू देख्न थाल्छ, टाउको दुख्न थाल्छ। 11 दिनभन्दा बढी एउटा व्यक्ति बाँच्दैन। जबकि खाना र पानी बन्द गर्ने हो भने 21 दिनसम्म बाँच्छ। भन्नुको मतलब कति इम्पोर्टेन्ट रहेछ एउटा व्यक्तिको लागि निद्रा। निद्रा त सुपर पावर हो, सुपर पावर। एउटा लामो आयुको एउटा पार्ट यो पनि हो, हामी कुनै दिन कुरा गरौँला एउटा व्यक्तिको स्वस्थ र लामो आयुको लागि त्यसमा निद्रा नम्बर वानमा। मेरो डकुमेन्ट्री नै छ युट्युबमा, फुल डकुमेन्ट्री नै यो खालि निद्राको बारेमा। भन्नुको मतलब एउटा इन्सुलिन नियमन गर्नु पर्यो, दोस्रो निद्रामा ध्यान दिनु पर्यो, तेस्रो उसले बल्ल अब फिजिकल एक्टिभिटिजहरूमा उसको ध्यान हुनुपर्छ।